दर्शकवृन्द, हिजो गट्ठाघरमा भएको दर्दनाक दुर्घटना त तपाईँले देखिहाल्नुभयो होला। त्यो दुर्घटना भएको ठाउँ यही हो र आज सीसीटीभी फुटेज जो सार्वजनिक भएको छ त्यसपछि त्यो फुटेज तपाईँले यदि हेर्नुभएको छ भने के अनुमान लगाउनु भएको छ? त्यहाँ गल्ती कसको देख्नुहुन्छ? नाङ्गो आँखाले देख्न सकिन्छ कि त्यहाँ तीनजना ट्राफिक प्रहरीहरू उभिएका छन्। जुन उभिएको ठाउँ यो रातो धर्को भएको ठाउँ हो, जो यो सूर्य विनायकबाट काठमाडौँको एउटा ननस्टप बसको लागि बनाइएको यो रुट हो। यो ठाउँमा तीनजना ट्राफिक प्रहरीहरू उभिएर बाटो छेकेका छन् र बाटो छेकेर सवारी चेक गर्ने नाममा आइरहेका सवारी साधनहरूलाई डिस्टर्ब गरिरहेका छन्। र त्यो स्कुटर जो तपाईँले सीसीटीभी फुटेजमा देखिरहनु भएको छ, त्यो स्कुटर ट्राफिक प्रहरीले बाटो छेकिसकेपछि ऊ अर्को लेनमा गएर आफ्नो मार्ग पहिल्याएर अगाडि बढ्ने क्रममा पछाडिबाट आएको ट्रकले उसलाई ठक्कर दिएको छ र घिसारेर लगेको छ। यो झन्डै झन्डै 5-7 मिटरको जो लम्बाइ छ यहाँदेखि घिसारेर पर पुर्याइएको छ। त्यो दर्दनाक हृदय विदारक क्रूर एउटा दृश्य तपाईँले हेर्नुभयो र त्यो दृश्य अथवा त्यो घटना भएको ठाउँ यो हो। ट्राफिक प्रहरीहरूको ज्यादती हामीले बारम्बार पहिलेदेखि नै उठाउँदै आएका हौँ। ट्राफिक प्रहरीको नियम के हो र ट्राफिक प्रहरीले गर्नुपर्ने जिम्मेवारी के हो, यो सन्दर्भमा ऐन नियम कानुनमा स्पष्ट रूपमा व्यवस्था गरेको छ। जहाँ पायो त्यहीँ हाइवेमा बसेर चेकिङ गर्ने नाममा सवारी चालकहरूलाई डिस्टर्ब गर्न पाइँदैन। सवारी साधनको चेक गर्ने अथवा चालकको कागजपत्रहरू चेक गर्ने, यदि उनीमा कुनै कमजोरी छ भने कारबाही गर्ने त्यो व्यवस्था छ, तर त्यसको निश्चित ठाउँ, समय र त्यसको केही निश्चित सीमाहरू छन्। तर त्यसलाई लत्याएर नेपालमा अहिले ट्राफिक प्रहरीहरूले यसरी ज्यादती मचाइरहेका छन् कि राजस्व उठाउने धन्दाको रूपमा ट्राफिक प्रहरीले वैध धन्दा चलाइरहेको छ। यो लामो समयदेखि हामीले उठाउँदै आएको विषय हो। हामीले भनी पनि रहेका थियौँ, यसरी गौडा गौडामा कुनै बँदेललाई पासो थापे जस्तो, माछोलाई जालमा पारे जस्तो गरेर ट्राफिक प्रहरीहरू जसरी हाइवेमा बाटो छेकेर बस्छन्, त्यसैको नतिजा थियो हिजोको घटना। र सामाजिक सञ्जालमा बौद्धिक वर्गहरू हरेक तह तब्काले सवारी चालकहरूले ट्राफिक प्रहरीले गर्दै आएको ज्यादतीको विरोध गरेका छन् र त्यही ज्यादतीको परिणाम हो हिजोको घटना भनेर धेरैले तर्कहरू गरिरहेका छन् र तथ्यहरूले पनि पुष्टि गरेको छ। सीसी क्यामेरा फुटेज भर्खरै सार्वजनिक भएको छ र त्यो सीसी क्यामेरा फुटेजले भन्छ कि तीनजना ट्राफिक प्रहरीहरू यहाँ उभिएर किन बसेका थिए, उनीहरूले कुनै डिटेक्टर गन पनि तेर्स्याएका थिएनन्, तथापि उनीहरू यहाँ उभिरहेका थिए। नेपाल प्रहरी अन्तर्गत ट्राफिक प्रहरीको जो वर्दी छ, निलो वर्दी लगाएर डन शैलीमा सडकमा उभिने, सवारी चालकहरूलाई अन्धाधुन्द रूपमा चेकिङ गर्ने र डिस्टर्ब गर्ने, त्यही डिस्टर्ब गर्दाखेरि भएको दुर्घटना हो हिजो। र त्यो एउटा प्रतिनिधिमूलक घटना मात्रै थियो। दर्शकवृन्द, यस्ता घटनाहरू धेरै ठाउँमा भएका छन् र हुनबाट भाग्यले जोगिएका चालकहरू थुप्रै छन्। अहिले चालकहरूले ट्राफिक प्रहरीले गर्नुपर्ने आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारीमा सुधार ल्याउनु पर्ने, ऐन नियम कानुन बमोजिम गर्नुपर्ने भनेर भनिरहेका छन्। तर नेपालको ट्राफिक प्रहरी किन यसो गरिरहेका छन्? यो घाम जत्तिकै छर्लङ्ग छ दर्शकवृन्द। नेपाल प्रहरीले अथवा ट्राफिक प्रहरीले राजस्व काट्ने नाममा गएको आर्थिक वर्षमा 1 अर्ब 76 करोड रुपियाँ त राजस्व उठायो। त्यो राजस्व कहाँ जान्छ? नेपाल सरकारको ढुकुटीमा जान्छ। अनावश्यक रूपमा दुःख दिने यो कार्य ट्राफिक प्रहरीबाट लामो समयदेखि हुँदै आएको छ र यसको भण्डाफोर अहिले भइरहेको छ। नागरिकले उकुस मुकुस भइरहेको यो विषयमा हिजोको घटनापछि स्वस्फूर्त रूपमा बोल्न थालेका छन् कि ट्राफिक प्रहरीले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारीलाई सुधार गर्नुपर्छ र व्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भमा धेरैले आवाज उठाइरहेका छन्। हिजोको यो घटना जो गट्ठाघरमा भएको घटना छ, यो घटनाले देशैभरका सवारी चालकहरूलाई एक प्रकारले त्राइमाम बनाएको छ। ट्राफिक प्रहरीहरू किन जिम्मेवार हुन सकिराखेको छैन? राजस्व उठाउने नाममा किन यसरी बीच बीच सडकमा बसेर सडक अवरुद्ध गरेर नागरिकमाथि दुःख दिइरहेका छन् भन्ने प्रश्न उब्जिरहेको छ। यसले दुई तीनवटा कुराहरू झल्काउँछ कि त्यसरी बस्दाखेरि एक त सवारी व्यवस्थापन राम्रोसँग हुन सक्दैन, बीच सडक कब्जा गरेर गौडा ढुकेर नागरिकलाई जसरी शास्ति दिइने गरेको छ त्यसले सवारी दुर्घटना निरन्तर रूपमा बढाइरहेको हुन्छ।
हाम्रो यहाँ चेक भइरहेको थियो है, भयो चेक भइरहेको थियो। उनीहरू तिनजना ट्राफिक एनी टाइम बसिरहनु हुन्थ्यो है, दुई बजीतिरबाट ठ्याक सुरु हुन्छ। तर ट्राफिकको लापरवाहीले गर्दाखेरि मान्छे एक्सिडेन्ट भएको कारण त्यो हो। ट्रक स्पिडमा आएको थियो, स्कुटी गर्दा गर्दा स्कुटी धर्माउनु पऱ्यो र टायरमा छिरेको कारण त्यो हो। हेर्नु, अनि तर मेन भनेको ट्राफिकको लापरवाहीको कारणले गर्दा हो, पुलिस ट्राफिकको लापरवाहीको कारणले गर्दा हो। यति नै हो भन्ने मैले। ल
हिजो लाइभ देख्नुभयो घटना?
लाइभ देखाएको यहीँ ट्राफिक गलत त्यही हो, ट्राफिक पुलिस आतङ्की बनायो।
ट्राफिक प्रहरीले त्यसरी बीच सडकमा बस्न मिल्छ? आतङ्कित बनाएन
यहाँ सबै पसल, कुनै पसल खुलेको छैन, यहाँ सबै पसल बन्द गरेर बस्नुपर्ने स्थिति थियो हिजो।
किन?
अब ढुङ्गा हानाहान असुल ग्यास चलायो, अनि त्यसरी चलाइसकेपछि हामीले चाहिँ अब पसल बन्द गरेर बस्यौँ। ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पुलिसले हानेको जाम हो यो हो।
हिजो पुलिसले हानेको घाउ हो तपाईँको यो
अझ हेर्नु त, यहाँ पनि हेर्नु ल,
खै
सुम्लो एक सुम्लो हो। अनि यहाँ हेर्नु ल, यही हो पुलिस हानेको है। बिहान यहाँ नहोस् झगडा नहोस् भनेर हामी आएको, तर लास्टमा आउँदाखेरि उनीहरूले आफ्नो पावर देखाएर मात्र भएको हो यो।
यो चिन्ता के भयो भने नि सर, हिजो एउटा घटना घटेर दुःख त म नि यहाँ गठ्ठाघर आइपुगिरहेको छु, यही हेर्नको लागि र यो के भएको रहेछ भनेर बुझ्नको लागि म अहिले चाहिँ बालाजुदेखि यहाँ आइपुगेको हो। यो मैले बुझेको कुरा चाहिँ के छ भने यो एउटा घटना मात्रै होइन, अहिले ट्राफिक व्यवस्थापन जसरी गरिरहेको छ यो किसिमले चाहिँ धेरैवटा घटना घट्ने चाहिँ अवस्था यो देखिएको छ। बिहान हिँडेको मान्छे बेलुका आइपुग्छ पुग्दैन। एउटा ट्राफिकले त सहजीकरण गर्ने हो नि त, एउटा रुखको बुट्टामा बस्ने, कहाँ गल्ती गर्छ र फ्याट बाघ झम्टे जस्तो झम्टिने, यो प्रवृत्ति हो त। यसरी चाहिँ के घटना बढ्यो कि कम भयो त? हामी राजस्व तिर्न नसक्ने होइन, हामीले गल्ती गऱ्यौँ भने हामीले राजस्व तिर्नको लागि हामी तयार छौँ, तर के सिस्टम आउनु पऱ्यो भने अहिले यत्रो अनलाइन सिस्टम छ, मेरो बिल बुक छ, मेरो बाइकमा चाहिँ मैले नम्बर हालेको छु, नागरिकता नम्बर राखेको छु, फोन नम्बर राखेको छु। मैले गल्ती गर्छु भन्दा सम्बन्धित कार्यालयमा ठ्याक्क जाने, सम्बन्धित कार्यालयमा फोन गर्ने नि त, मलाई फोन गर्ने तपाईँको यति पऱ्यो यहाँ तपाईँ कार्यालयमा आउनुहोस् भन्न पनि त सकिन्छ नि त। अहिले यत्रो जमानामा अहिले त्यो किन नगरिया हो के? मलाई सबभन्दा चाहिँ यहाँ मन नपरेको यो भक्तपुर एरिया, त्यस्तै बहरमल एरियामा जानुहोस् त, त्यो रातो बत्ती कतिखेर क्रस गर्छ र म झम्ट्यौँ भनेर रुख रुखमा बसिरहेको हुन्छ। मेरै बिलबुक चाहिँ अहिले चाहिँ बगीखानामा छ, तर मेरो बिलबुक किन लग्यो भनेर होइन क्या, मलाई केही पनि थाहा छैन, म आफ्नो बाटोमा सरेर हिँडिरहेको छु, रातो बत्ती माथि बालेर छ। यदि ट्राफिकले रातो बत्तीमा रोक्नुपर्छ भनेर उसलाई मेरो बिलबुक लानै पर्ने छ भने त उसले त्यो रातो बत्ती बल्ने ठाउँमा बसेर पनि त रोक्नुहोस् भन्न सक्यो नि त।
ट्राफिकको पहिलो कर्तव्य त सडक लेन पालना गरौँ, नियम पालना गराउने पो हो त।
हो, लुकी लुकी बसेर त्यो राजस्व असुली गर्ने, उनीहरूलाई के कमिसन मिल्छ त्यो मलाई थाहा छैन, कमिसन मिल्छ अथवा मिल्दैन। देशको राजस्व धेरै उठाएर चाहिँ ट्राफिकले चाहिँ यति राम्रो काम गरौँ भनेर चाहिँ वाइवाइती पाउने हो कि यो एउटा लज्जास्पद विषय छ क्या। राजस्व उठाएर नराम्रो काम भइदिए पनि त हुन्थ्यो नि। अहिले राजस्व कहाँ गइरहेछ? यी भ्रष्टाचारी नेताहरूलाई पाल्नको लागि मात्रै हामीले राजस्व तिर्दिनु पर्ने हो होइन भने एउटा सिस्टममा किन जाँदैन? मलाई लाग्ने नियम अर्को चाहिँ नेतालाई पनि लाग्नु पऱ्यो, ठुलो बडालाई लाग्नु पऱ्यो। एउटा बानेश्वरमा मैले चाहिँ एउटा क्लिप देखिरहेको थिएँ, तपाईँहरू देखिरहनु भएको थियो, यस्तो चाहिँ के भन्छ त्यो चाहिँ जेब्रा क्रसिङबाटै गाडी चाहिँ ओभरटेक गरेर गइरहेको छ। उनीहरूलाई त्यहाँ ट्राफिकले देख्दैन, देख्छ कसलाई? हामीलाई देख्छ, हामीलाई देख्दैन। सही ठाउँमा देखे त हामी त ठिक छ त, गल्ती गरेको त हामी गल्तीको त सजायको भागीदार हुन तयार छौँ नि, तर बाटा बाटामा मेन बाटोमा रोकेर त्यो एक्सिडेन्ट हुनु भनेको साह्रै दुःख लाग्दो, लज्जास्पद।
यो त शिकार खेले जस्तो भयो होइन।
यो जस्तो नराम्रो र घृणित काम नराम्रो, मलाई त अहिले मेरो रगत तातिरह, यो मेरो मात्रै रगत होइन, यो आम चाहिँ पब्लिकहरूको कुरा हो। यो भोलि हामी कोही पनि सुरक्षित हुने भइएन क्या यसरी त। एउटा ट्राफिकको कारणले एउटा सर्वसाधारण मान्छेको ज्यान जानु भनेको त यो त साह्रै दुःखद कुरा हो नि त। यो मलाई चाहिँ दुःख लागेको छ, दुःख एकदम दुःख लागेको छ। अब यो चाहिँ कुरा चाहिँ अब यो के भन्छ छानबिन आयोग बन्दैछ अरे भन्ने नै कुरा आएको छ। त्यहाँ एउटा कुरो मेरो चाहिँ के रिक्वेस्ट छ भने त्यो ट्राफिकलाई तालिम दिने बेला त्यो कसरी चाहिँ यो ट्राफिक व्यवस्थापन गर्ने भनेर पनि तालिम दिनु पऱ्यो क्या। खालि बाघ लुके झम्टे झम्टिने धरा थापेर बस्ने भने तालिमको सिलेबसबाटै हटाइदिनु पऱ्यो। त्यो छानबिन समितिलाई मेरो चाहिँ यहीँबाट तपाईँहरूलाई भने त्यहाँ चाहिँ यो ट्राफिक व्यवस्थापनको बारेमा तालिम हुनु पऱ्यो। यो कसरी झम्टिँदै झुक्याएर चाहिँ पैसा असुल गर्ने र राजस्व धेरै देखाउने भन्ने मात्रै तालिमको सिलेबसबाट हटाइदिनु पऱ्यो भन्ने नि म आग्रह गर्न चाहन्छु।
र यो यस्तो ठाउँ हो जो नेपालको एउटा नमुना सडकको रूपमा लिन सकिन्छ। काठमाडौँको कोटेश्वर जडीबुटी क्षेत्रबाट सूर्य विनायकसम्म जसरी यो 4 लेनको बाटो विस्तार गरी 6 लेनको बाटो विस्तार गरिएको छ। यो विस्तार भइसकेपछि यो क्षेत्रको सवारी आवागमनमा धेरै सुधार भएको छ। आवत जावतमा जुन ढिलासुस्ती थियो त्यो सुधार भएकै हो, तर सुधार हुँदै गर्दाखेरि तीव्र गतिमा सवारी साधन चलाउनेहरूको सङ्ख्या पनि बढ्दै गयो र त्यसले दुर्घटना पनि ननिम्त्याएको भने होइन। त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा थुप्रै उपायहरू विकल्पहरू हुँदाहुँदै ट्राफिक प्रहरीले गतिलाई सीमित गर्यो। 50 किलोमिटर प्रति घन्टाको दरले यहाँ गुडाउन पाइने नियम बनाइएको छ र त्यो नियम उसको स्वाभाविक होला, तर त्यो नियमलाई कार्यान्वयन गर्ने विभिन्न विधिहरू छन्। जस्तो विकसित देशहरूमा हेर्ने हो भने त्यस्ता डिटेक्टर गनहरू, यस्तो विभिन्न खालको ठुला ठुला पोलहरू खडा गर्ने, जसरी हामीले यहाँ एउटा पोल देखिराखेका छौँ अथवा गेट छ, त्यो गेटहरूमा राख्ने र त्यो गेटमा डिटेक्ट गरिसकेपछि त्यसलाई कम्प्युटराइज गर्ने र उसको बिल घरमा पुग्छ। कारबाही गरिसकेपछि जो कारबाहीमा परेका व्यक्ति हो उसको रसिद घरमा पुग्छ र उसले अनलाइन पेमेन्ट गर्छ। यहाँ नेपालमा अझै पनि के छ, गन बीच सडकमा बस्ने, तेर्स्याउने, यस्ता झाडीहरूमा लुकेर बस्ने, कुनै दुश्मनलाई पहिला जनयुद्ध हुँदाखेरि नेपाली सेनाले होस् अथवा माओवादीले आफ्नो दुश्मनलाई गोली ताक्दाखेरि जसरी झाडीमा बसेर लुकेर ताक्थे, अहिले ट्राफिक प्रहरीहरू डिटेक्टर गन तेर्स्याउँछन् झाडीमा लुकेर र माछो समाते जस्तो गुडिरहेका सवारी साधन, तीव्र गतिमा गुडिरहेका, आफ्नो धुनमा गुडिरहेका सवारी चालकहरूलाई डिस्टर्ब गर्ने र दुर्घटनाको जोखिम गराउने कार्य भइरहेको छ। यसतर्फ नीति निर्माण तह, विशेष गरी प्रहरीको परिचालनको माथिल्लो संयन्त्र, नीति निर्माण तह संसदसम्मै यो विषयमा गम्भीर भएर सोच्नुपर्ने देखिएको छ। तपाईँले यो सीसीटीभी फुटेज जो देखिरहनु भयो, यहाँ तीनजना ट्राफिकहरू अघि हामीले भन्यौँ, यी तीनजना ट्राफिकहरू यहाँ उभिरहेका छन् र ती ट्राफिक प्रहरी उभिएको देखेपछि सवारी चालक जो हिजो मृत्यु भयो उनी परबाट आउँदै गर्दाखेरि ट्राफिक देखिएको ठाउँमा उनले के गर्छ भने ट्राफिक देखिसकेपछि ऊ अर्को लेनमा जान खोज्छ। ट्राफिकले बाटो छेकेर बसेको छ, उसले रोकेको पनि छैन, ट्राफिकलाई पेलेर जाने कुरा पनि भएन। ट्राफिक देखिसकेपछि सवारी चालक स्वत सतर्क भइ नै हाल्छ। त्यसपछि ऊ अर्को लेनमा जान खोज्छ, पछाडिबाट आएको ट्रकले उसलाई ठक्कर दिन्छ र घिसारिएर अगाडि जान्छ। त्यो तपाईँले दृश्यमा देखिहाल्नुभयो। त्यसकारण ट्राफिक प्रहरीहरूले चेकिङ गर्ने निश्चित समय ठाउँहरू हुन्छ, त्यसलाई व्यवस्थित गरियोस्, हामी यति भन्दछौँ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।